नमस्कार साथीहरू, म रमेश जयसवाल। आज हामी यस भिडियोमा एउटा टुल ग्राफिकको एउटा टुल फङ्सन इन्सपेक्टर भन्ने टुलको बारेमा डिस्कस गर्नेछौँ। यो जुनसुकै फङ्सनको क्लिक गरेर त्यसको धेरै कुराहरू एकैचोटि थाहा पाउनुहुनेछ भन्ने कुराको बारेमा यस भिडियोमा डिस्कस गर्नेछौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन घन्टीलाई पनि प्रेस गरिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला। लेट्स अब स्टार्ट गरौँ। First of all GeoGebra open गर्ने, यहाँ जियोजेब्रा ओपन गर्ने, डिफल्ट रूपमा अल्जेब्रा र ग्राफिक आउनेछ। अल्जेब्रा र ग्राफिक मध्ये एउटा टुल के छ, फङ्सन इन्सपेक्टर, जुन यो एङ्गलमा क्लिक, यो लन्चरमा क्लिक, यो क्लिक गरेर यहाँ एउटा के छ, फङ्सन इन्सपेक्टर छ। के छ, फङ्सन इन्सपेक्टर। यस टुलको बारेमा डिस्कस गर्नेछौँ। अब त्यसको लागि एउटा फङ्सन लेख्नु पर्यो। जस्तै मैले एउटा फङ्सन के लेखेँ, साइन एक्स। मैले फङ्सन के लेखेँ, साइन एक्स। यो फङ्सन साइन एक्स लेखिसकेपछि यो फङ्सनबाट पहिले यो फङ्सन इन्सपेक्टरमा क्लिक गर्ने र यो फङ्सनमा क्लिक गर्ने। अब तपाईलाई यो लन्चर देखिनेछ। अब यसमा के के कुरा देखिन्छ त? पहिलो नम्बर प्रोपर्टी र भ्यालुमा छ। पहिला मिनिमम देखिन्छ, यसको भ्यालु मिनिमम, म्याक्सिमम, रुट कस्तो रुट हो, इन्ट्रिगल कति छ, एरिया कति छ, मिन कति छ, लेन्थ कति छ, र यो इन्टरभल हो। तपाईँ आफै चुज गर्न सक्नुहुनेछ कुन इन्टरभलमा यो पोइन्टलाई ड्र्याग गर्ने हो। माउसबाट अथवा आफै हातबाट ड्र्याग गर्न सक्नुहुनेछ कुन पोइन्टमा के हेर्नेछ। ल, यो त यति कुरा भयो। Mean, property, root, integral, area, mean, length, एउटै फङ्सनमा जम्मै कुरा हेर्न पाइनेछ। अब यता के छ, एक्स र यो एक्स र वाइ एक्सको भ्यालु छ। अब यो फङ्सन यो मेनी पोइन्टको हो। यहाँ कतिवटा पोइन्ट तपाईँलाई चाहियो, यहाँ धेरै पोइन्ट, जतिवटा पोइन्ट छ यो ड्र्याग गर्न सक्नुहुनेछ तपाईँ। जम्मै पोइन्टमा के हुन्छ, ट्र्याक हुन्छ। यो धेरै पोइन्ट भयो, एउटा पोइन्ट लिनु छ भने यो नेक्स्ट लन्चरमा क्लिक गर्ने। अब जस्तै यसमा होइन, यसमा क्लिक गर्नु छ भने एउटा पोइन्ट मात्रै आउँछ। यो पोइन्टको इफेक्ट हेर्न सक्नुहुन्छ। त्यसपछि यो टेन्जेन्टको आयो। अब एउटै पोइन्टको टेन्जेन्ट हेर्न सक्नुहुन्छ, कुन कस्तो टेन्जेन्ट गरिरहेको छ। यो एउटै फङ्सनमा यस फङ्सन इन्सपेक्टरको यो हेर्न सक्नुहुन्छ तपाईँहरू। अरू नेक्स्ट सर्कल, यहाँ यो पोइन्ट हेर्न सक्नुहुन्छ, सर्कल अफ कर्वेचर कस्तो बन्दैछ प्रत्येक पोइन्टमा। यसलाई एनिमेटेड गर्न सक्नुहुनेछ यो पोइन्टलाई यस्तो सर्कल अफ कर्वेचर। थप तपाईँलाई केही गर्न मन गर्यो, जस्तै जम्मै पोइन्टमा सर्कल अफ कर्वेचर जम्मै पोइन्टमा हेर्नु छ। ल, सर्कल अफ कर्वेचर, टेन्जेन्ट यहाँ हेर्न सक्नुहुनेछ। अर्को अब केही थप्नु पर्यो, जस्तै तपाईँ यो सर्कल कर्वेचर हाइड गरिदिनु, टेन्जेन्ट हाइड गरिदिनु, पोइन्ट हाइड गरिदिनु, जम्मै कुरा हाइड गरिदिनु। तपाईँ केही कुरा थप्नु छ, जस्तै डेरिभेटिभ, त्यहाँ डेरिभेटिभ एड भयो, यो पोइन्टले तपाईँ चलाउन सक्नुहुनेछ, डेरिभेटिभ पनि हुन्छ। यदि तपाईँले टेन्जेन्ट पनि राखेर र सर्कल अफ कर्वेचर राखेर पनि ड्र्याग गर्नुहुन्छ भने जम्मै कुरा के हुन्छ, फङ्सन एक्सको भ्यालु यति हुँदा र वाइ एक्स कति हुन्छ फङ्सनको मान र डेरिभेटिभ कति हुन्छ, र अर्को के थप्न सक्नुहुन्छ, सेकेन्ड डेरिभेटिभ पनि, अनि डिफ्रेन्स पनि, अनि कर्वेचर पनि। त यसरी चलाएर जम्मै कुरा पनि तपाईँ अब्जर्भ गर्न सक्नुहुनेछ। यो फङ्सन के हो, साइन एक्सको यस्तै प्रोपर्टीमा हेर्न सक्नुहुनेछ र पोइन्टमा ड्र्याग गरेर जम्मै कुरा हेर्न सक्नुहुनेछ। यो कुनै पनि फङ्सनको लिन सक्नुहुन्छ। मैले चाहिँ साइन एक्स लिएँ, मैले अर्को एउटा लिन्छु, जस्तै x square minus 4x plus 6, दुईटै फङ्सनको कुरा हो। अब त्यो फङ्सनमा गइसक्यो किनकि मैले रिप्लेस गरिदिएँ।
यो फङ्सनको अब काम छैन, मैले रिप्लेस गर्न सक्छु यो फङ्सन। यसमा क्लिक गरेँ भने यसमा आउँछ, यसमा क्लिक गरेँ भने त्यसमा जान्छ, दुईटै फङ्सनमा काम गर्छ। हेर्न सक्नुहुनेछ। यो फङ्सनमा क्लिक गरेँ त सर्कल कर्भेचर, पोइन्टहरू, अरू टेन्जेन्ट यसमा आयो। अरू यो फङ्सनमा क्लिक गर्छु भने त्यसमा जान्छ जम्मै कुराहरू। फेरि जतिवटा फङ्सनलाई लिएर काम गर्न सक्नुहुनेछ, जुन सिकाउनुहुन्छ विद्यार्थीलाई त्यही फङ्सनमा क्लिक गर्यो भने सर्कल अफ कर्भेचर त्यसैमा बन्छ। जस्तै मैले 10x को राखेँ, अब 10x मा लिएँ, 10x मा भयो। अब साइन र त्यो फङ्सनको काम छैन, यसमा डिफरेन्स पनि आउँछ, सेकेन्डरी, फर्स्ट डेरिभेटिभ, यहाँ जम्मै कुरा हेर्न सक्नुहुनेछ। अरू यसको अब 10 को कुरा गर्दाखेरि हेर्न सक्नुहुनेछ, यहाँ इन्टरभल लिन सक्नुहुनेछ। जस्तै मैले 10 लिएँ र यो 15 लिएँ, 15 लिएँ। अब ट्र्याक गर्न सक्नुहुनेछ तपाईँ। इन्टरभल यति लिएको छौँ, हेर्न सक्नुहुनेछ तपाईँहरू, 50 सम्म काम गर्छ। यहाँ जम्मै कुरा हेर्न सक्नुहुन्छ, जम्मै कुरा के यहाँ टेन्जेन्ट पनि आउँछ। यहाँ मेनी पोइन्ट, टेन्जेन्ट, यो टेन्जेन्ट, हाइट भयो, curvature, circle of curvature, tangent, जम्मै कुरा यसरी हामी एउटै टुलबाट धेरै कुराहरू विद्यार्थीलाई प्रेजेन्ट गर्न सक्छौँ अथवा डाइनामिक बनाएर विद्यार्थीलाई यस्तो सिकायो भने जम्मै कुरा curvature, tangent, mean, difference, first derivative, second derivative कुन फङ्सनको लागि लिन चाहेको त त्यही फङ्सनमा काम गर्न थाल्छ।